नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ हाम्रो पी पोडकास्टमा। आज हामीमा रवि किशनजी हुनुहुन्छ। उहाँ चाहिँ भर्खरै इलाम कार्यालयबाट सङ्घीय खरिदारमा सिफारिस हुनुभएको छ। उहाँलाई सर्वप्रथम धेरै धेरै बधाई, huge congratulation.
Thank you sir.
हजुरको छोटो मिठो परिचय भनिदिनु पर्यो।
मेरो नाम रवि किशन कुमार केसरी हो। मेरो घर कलैया उपमहानगरपालिका वडा नम्बर 12 धर्मनगर भन्ने छोटो गाउँमा छ।
ए हजुर हजुर।
म हाल नेपाल कमर्स क्याम्पसबाट थर्ड इयर पढ्दैछु, बिबिएस थर्ड इयर
ए अहिले चाहिँ अध्ययन पनि कन्टिन्यू नै छ है।
कन्टिन्यू नै छ।
ल, हजुरको अब चाहिँ यो निजामती सेक्टरतिर आउने प्रेरणा या त भन्नुपर्दा इन्सपिरेसन कहाँबाट आयो? अहिलेको हाम्रो युवाहरूमा प्रायः जसो विदेश जाने ट्रेन्ड छ है, तपाईँलाई यतातिर लोकसेवातिर प्रवेश गर्नुपर्छ भनेर यो इन्ट्रेस्ट कहाँबाट आयो?
लोकसेवातिरै प्रवेश गर्नुपर्छ भन्ने कुरा मलाई बुवाबाट आयो। मेरो बुवा भनेको 2074 सालदेखि नै कम्प्युटर अपरेटर यो जिल्ला प्रशासन कार्यालय बारामा काम गर्नुहुन्थ्यो।
हजुर
त्यहाँ हाम्रो क्वार्टर थियो अनि त्यहीँ क्वार्टर भएर त्यहीँको माहौलमा जमियो।
हजुर
अनि त्यसपछि अब अरूलाई हेरेर फ्यामिली ब्याकग्राउन्डबाट
हजुर। जे होस्, फ्यामिली ब्याकग्राउन्ड नै निजामतीतिर उतातिर सरकारी सेवातिर भएर तपाईँलाई चाहिँ झन् सहज भयो यतातिर है डिसिजन लिन।
सहज भयो। हजुर सर।
नभए अहिलेको ट्रेन्ड अनुसार चाहिँ विदेश जाने र अझै नेपालमै केही गर्ने भन्ने कुरामा प्रायःजसो धेरै युवाहरू चाहिँ विदेश, तर अब चाहिँ जे होस् धेरै मान्छेहरू जागरुक भइसक्यो, विशेष गरी तराईतिर। अब तपाईँले थाहा पनि पाइसक्नु भएको छ, निजामती सेक्टरतिर सबैभन्दा बढी आवेदन भनेको मध्य प्रदेशबाटै भएको र अब त्यो ट्रेन्ड चाहिँ आइरहेछ, अब नेपालमै केही गर्नुपर्छ भनेर त्यो ट्रेन्ड आइसकेको छ।
हजुर सर।
अब त्यो तपाईँको यो सुरुमा लक्ष्य चाहिँ के थियो? निजामती सेवातिर प्रवेश गर्ने लक्ष्य भन्नुपर्दा सङ्घीय खरिदारतिर नै प्रवेश गर्नुपर्छ कि नायब सुब्बा कि शाखा अधिकृत, हजुरले के डिसाइड गर्नुभएको थियो सुरुमा?
सबभन्दा पहिला त सर मैले सङ्घीय नायब सुब्बा डिसाइड गरेको थिएँ, तर मलाई बेलैमा दिपक सर भेट्नुभयो।
हजुर हजुर हजुर, मलाई नि याद छ त्यो दिन।
दिपक सर भेटेपछि त्यो बेला
हजुर
मेरो एज भनेकै त्यो बेला 17.5 वर्ष जति मात्र थियो। त्यो बेला सरसँग भेट भयो।
हजुर हजुर।
सरले सल्लाह दिनुभयो कि तिम्रो एज पनि बढी छैन, तिमीले यो निजामती सेवाको खरदारमा गर्दा राम्रो हो।
मैले सोधेको पनि थिएँ म्याथ कस्तो छ भनेर हजुरको।
अनि हजुर म्याथ पनि सोध्नु भएको थियो। अनि दिपक सरसँग भेट गरेर मैले सङ्घीय खरदारतिरै लागेँ।
जे होस्, मैले दिएको सजेसन चाहिँ राम्रै भयो। अनि यो पम्पाजबाट हजुरलाई के के सेवा सुविधाहरू मिल्यो? पम्पाजको पढाइ चाहिँ कस्तो लाग्यो? एकदम जेन्युन भन्नुपर्छ है।
पम्पाजको पढाइ सर मलाई धेरै राम्रो लाग्यो। भिडियो क्वालिटीको माध्यमबाट अब अनलाइन फिडब्याक हुनु भइहाल्छ।
हजुर हजुर
अनि समय व्यवस्थापन गरेर टिचरले पनि पढाइदिनुहुन्छ।
हजुर।
अनि राम्रै जे होस् मलाई धेरै राम्रो लाग्यो।
मतलब अहिले चाहिँ स्टुडेन्टहरूलाई अनलाइन र फिजिकलमा हजुर के सजेस्ट गर्न चाहनुहुन्छ है?
म त अनलाइन सजेस्ट गर्छु। हजुर सर।
अनलाइनमा चाहिँ यस्तो मतलब वाउ जस्तै तपाईँलाई पम्पाज एजुकेसनको त्यस्तो केही एउटा भन्न सक्नुहुन्छ?
पम्पाज एजुकेसनको सबभन्दा राम्रो मलाई लागेको कुरा भनेको महेश ओरी सरले जुन फिडब्याक दिनुहुन्छ नि अनलाइनबाट, त्यो लाग्यो मलाई सर।
हजुर हजुर। है, त्यो चाहिँ अहिले चाहिँ फिजिकलमा छ कि छैन त्यस्तो फिडब्याक दिने?
फिजिकलमा त सर आजसम्म मैले सुनेकै छैन त्यस्तो छ भनेर। त्यति टिचरले त्यति टाइम पनि दिँदैनन् फिजिकलमा सर।
हजुर है। ए अनि यो चाहिँ हजुरलाई तयारी गर्न चाहिँ समय चाहिँ कति लाग्यो? यो निजामती सेवा सेक्टरतिर सङ्घीय खरिदार पदमा नाम निकाल्न चाहिँ कति समय लाग्यो?
एप्रोक्स 1.5 वर्ष।
1.5 वर्ष लाग्यो है।
हजुर सर।
हजुरको चाहिँ अहिले एज कति रे?
19 वर्ष 1 महिना।
एकदम कम समयमा एकदम कलिलो उमेरमै तपाईँ यता सरकारी सेवातिर प्रवेश गर्नुभयो है।
हजुर।
त्यो एज त घटबड भएको त छैन नि?
छैन सर, एक्ज्याक्ट नै हो सर।
एकदम एक्ज्याक्ट नै हो है। त्यसो भए त हजुर त एकदम कम समयमै यतातिर निजामती सेक्टरतिर प्रवेश गर्नुभयो। नभए 19 वर्षमा त अब मान्छेहरूलाई अब त्यही +2 पछि ब्याचलर कहाँ गर्ने भन्ने त्यही उतैतिर बढी चाहिँ ध्यान हुन्छ। अब अझै भन्नुपर्दा हजुरको त सुरुमै भनिसक्नुभयो फ्यामिली ब्याकग्राउन्ड भएर पनि हल्का चाहिँ डिसिजन लिन सजिलो भयो।
हजुर
र यो दैनिक अध्ययनको हजुरको तालिका चाहिँ के थियो? मतलब चाहिँ कसरी चाहिँ समय म्यानेज गर्नुहुन्थ्यो?
सर, मेरो तालिका भनेकै धेरै फरक थियो सर।
हजुर,
मेरो आधारमा मेरो भन्दाखेरि मेरो तालिका भनेको राति पढ्ने थियो, राति पढ्ने थियो सर।
राति पढ्नुहुन्थ्यो है?
म
प्रायः जसो भन्छ यो बिहान पढ्दा चाहिँ बढी चाहिँ राम्रो हुन्छ।
होइन सर, त्यस्तो त हुँदैन। अब आफूलाई कति बेला कम्फर्टेबल हुन्छ त्यो चाहिँ मैले राम्रो भन्छु,
हजुर। ए प्रायः जसो राति चाहिँ हजुरलाई पढ्दा चाहिँ राम्रो फिल हुन्थ्यो है?
राम्रो फिल हुन्थ्यो।
राति अनि कति बजेसम्म पढ्नुहुन्थ्यो त?
राति त सर म बिहान 6-7 बजीसम्म पढ्थेँ। बेलुकाको रातितिर म लगभग 8 बजे 9 बजीतिर हामी टियुमा पढ्ने विद्यार्थी हो म।
हजुर हजुर हजुर।
टियुमा म लगभग 8-9 बजीतिर पुग्थेँ। खानासाना खाएर 8-9 बजे पुगिसकेपछि त्यहाँ पढ्न चालु हुन्थ्यो। अनि त्यहीँ 2 बजीसम्म लगभग पढ्थ्यौँ।
अनि त्यसपछि पढिसकेपछि आधै रातिसम्म, त्यसपछि आधी घन्टा एक घन्टा सर साथी हुन्छन् नि, अनि तिनीहरूसँग गफ हुन्थ्यो, के के पढ्यो, के के जिके सिके हाबीजाबी अब गफ हुन्थ्यो,
2 बजे रातिसम्म है? त्यतिखेर पम्पा एजुकेसनको बारेमा चर्चा हुन्थ्यो कि हुन्थ्यो है?
चर्चा हुन्थ्यो सर, चर्चा त हुन्थ्यो सर। अनि त्यसपछि फेरि पढ्न थाल्थ्यौँ। अनि बिहान लगभग 5-6 बज्थ्यो, अनि निद्रा पनि लागिहाल्थ्यो हामीलाई।
ए, अनि दिनमा सुत्नुहुन्थ्यो है?
अनि दिनमा त म सर 11-12 बजीसम्म सुत्थेँ सर।
ए, जे होस् राति चाहिँ हजुरको पढ्ने बानी रहेछ, हजुर चाहिँ राति नै पढेर, हुन त अब भन्छ नि बेचेर सपना मैले रात किनेको छु, यो गीत चाहिँ हजुरकोमा बढी सुट गर्छ है।
रात किनेको छु। हजुर सर।
र अझै भन्नुपर्दा यो पढाइको दौरान हजुरलाई यो निराशा, अझै भन्नुपर्दा पारिवारिक अब प्रेसरहरू, दबाबहरू त्यस्तो केही फिल भयो कि भएन?
त्यस्तो त खासै भन्नुपर्दा मेरो परिवारबाट अलिकति पनि प्रेसर फिल भएन।
हजुर।
जस्तै मेरो नाम ननिस्केको भए पनि मेरो परिवारबाट केही भन्नु हुँदैन थियो।
ए
भन्नुहुन्थ्यो कि ल केही छैन बाबु, एक साल अझै पढ, मलाई त टाइम दिनुहुन्थ्यो।
ए
त्यस्तो मेरो परिवार भनेको धेरै राम्रो।
अलरेडी।
मेरो बुवा भनेको धेरै सोचबुझ गरेर बाटोमा लगाउने मान्छे हुनुहुन्छ,
ए ए ल ठिक छ, त्यसो भए हजुरको फ्यामिली ब्याकग्राउन्ड एकदम सपोर्टिभ रहेछ है।
सपोर्टिभ छ।
ल, तयारीको क्रममा सबैभन्दा गाह्रो समय हजुरलाई कहिले फिल भयो?
अब गाह्रो समय सर, अब यसमा त्यही तयारीको क्रममा हामी अब राति त पढिन्थ्यो, तर अब त्यही सोचबुझ गरिन्थ्यो कि अब कहिलेसम्म पढ्ने अनि कति कहिले नाम निस्किन्छ भनेर अब त हुन्थ्यो।
हजुर
अनि त्यही तयारीको क्रममा अब त्यो त काठमाडौँमा आएपछि त अब सबलाई त अलि पैसाको प्रब्लमदेखि लिएर सब हुन्छ होइन।
हजुर हजुर।
अब नाम निस्किँदैन भने त अब यस्तो हुन्छ उस्तो हुन्छ होइन। अब त्यस्तो
हजुरलाई त्यो पैसाको प्रब्लम भयो कि भएन? मतलब पैसा चाहिँ गाह्रो?
मलाई पैसाको त प्रब्लम खासै भन्नुपर्दा त्यति भएन। मेरो गार्जियन धेरै सपोर्टिभ हुनुहुन्छ, पैसाको त मलाई त्यति प्रब्लम भएन।
ए, त्यही त, अहिले चाहिँ हजुरको चाहिँ गार्जियन सपोर्टिभ हुनुहुन्छ, नभए अहिले चाहिँ यो लोकसेवा तयारी गर्ने अब सेक्टरतिर प्रायः जसोको प्यारेन्ट्स चाहिँ अब श्रमिक ब्याकग्राउन्ड एडमिनिस्ट्रेसन श्रम गर्ने तिनीहरूलाई पैसै जुटाउन एकदम गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ सर।
हजुरको त ल ठिक छ। अब त्यस्तो स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ, जस्तै अब जसको चाहिँ फ्यामिली ब्याकग्राउन्ड एकदम निम्न वर्गको छ, एकदम श्रमिक वर्गको छ, उहाँहरूले तयारी गर्दा कस्तो चाहिँ तिनीहरूलाई तयारी गर्नको लागि चाहिँ के सजेस्ट दिनुहुन्छ?
तयारी त गर्ने व्यक्तिहरू भनेको अब पार्ट टाइम जब गरेर पनि गर्न सक्छ।
हजुर, त्यसले ह्याम्पर हुँदैन पढाइमा?
जस्तै मेरो केही फरक पर्दैन। जस्तै मेरो फ्यामिली सपोर्टिभ त हुनुहुन्थ्यो, तर मलाई पनि अब म सानै भए पनि मलाई पनि अब लाज लाग्थ्यो फ्यामिलीबाट पैसा माग्न, अहिले नै लाज लाग्थ्यो।
हजुर। है।
अनि त्यही हेरेर मैले होम ट्युसन पनि पढाएको हो। दुई ठाउँ मैले 2 घन्टा जति होम ट्युसन पनि पढाउँथेँ सर।
ए हजुर हजुर। ए हजुर चाहिँ पहिले पनि पार्ट टाइम चाहिँ आफ्नो पकेट मनी निकालिहाल्नुहुन्थ्यो है।
पार्ट टाइम पनि गर्थेँ म, निकालिहाल्थेँ। अब जति निस्क्यो त्यति निस्क्यो, अरू त फ्यामिलीबाट भइहाल्छ।
जे होस् ठिक छ। ए, अनि यो चाहिँ अहिले चाहिँ यो निजामती सेक्टरतिर यो फर्स्ट पेपर र रिटर्न भन्छ नि, अब फर्स्ट पेपर र यो लेखनसिपलाई कसरी चाहिँ कुनलाई प्रायोरिटीमा राख्ने, कसरी दुइटालाई ब्यालेन्स गरेर लाने, कुन चाहिँ बढी चाहिँ गाह्रो, त्यो पनि कुरा भनिदिनु पर्यो
सर कुनै कुनै सजिलो र कुनै गाह्रो छैन, दुवै भनेकै दुवैले मिलाएर हिँड्नुपर्ने कुरा हो।
है। जस्तै अब भन्छ नि मान्छेहरू, ए फर्स्ट पेपर त छोडिदिँदा हुन्छ, फर्स्ट पेपरको मार्क्स जोडिँदैन
होइन सर, फर्स्ट पेपरमा फेल हुन अब तपाईँ अब इक्जाम्पलको रूपमा तपाईँ गण्डकीलाई हेर्न सक्नुहुन्छ सर,
है। गण्डकी प्रदेशमा त क्वेसन एकदम हार्ड सोधेको थियो है है।
बागमतीले पनि हेर्न सक्नुहुन्छ सर।
जस्तै अब पम्पा एजुकेसनमा अब फर्स्ट पेपरमा चाहिँ र रिटर्नमा चाहिँ टिचरहरू चाहिँ हजुरलाई कस्तो लाग्यो
टिचरहरू त टिम त धेरै राम्रो लाग्यो सर मलाई।
है?
सबभन्दा राम्रो भनेकै दिपक सर लाग्नुभयो। दिपक सरको किताब पढेपछि मैले अरू कहीँ हेर्नै परेन, त्यसैबाट क्वेसन पर्दो रहेछ। किनभने सङ्घको खरदारमा मैले 45वटा जति मैले मिलाएको थिएँ, 45वटा हजुर।
45वटा मिलाउनु है। हजुर। अनि हाम्रोमा अहिले चाहिँ आइक्यूमा रमन सर पनि हुनुहुन्छ, उहाँको कस्तो छ है?
रमन सरको पनि राम्रो छ सर। रमन सरको पढाएकोबाट पनि बाहिर जाँदैन जाँदैन।
जाँदैन है। जे होस् हाम्रो के भन्छ
अब कहिलेकाहीँ यस्तो कुरा हो सर कि अब कहिलेकाहीँ त अब एक दुईवटा त जान सक्छ, तर त जाँदैन।
एक दुईवटा क्वेसनहरू त भन्छ कहाँबाट झिके थाहै हुँदैन है।
कहाँबाट जिके पनि कहाँबाट झिक्छ थाहा हुँदैन कहिलेकाहीँ।
त्यही हो, फर्स्ट पेपरको लागि चाहिँ म्याक्सिमम् कति समय दियो भने, जस्तै अब 1 महिना, 2 महिना, 3 महिना, मैले चाहिँ धेरै स्टुडेन्टहरू म्याक्सिमम् 2-3 महिना फर्स्ट पेपर पढ्छ, बेस बन्छ मजाले, हरेक ठाउँमा फर्स्ट पेपर मजाले सजिलै कटाउँछ। त्यसमा चाहिँ हजुरको ओपिनियन के छ?
मेरो ओपिनियन अनुसार त एकैचोटि मात्र फर्स्ट पेपरले दिँदा होइन, सबैले ब्यालेन्स गरेर हिँड्नु पर्यो।
होइन, जस्तै अब मैले भने नि 3 महिना चाहिँ फर्स्ट पेपरलाई हल्का टाइम दियो भने जुनसुकै सेक्टरतिर मजाले फर्स्ट पेपर पास गरिन्छ।
त्यो पनि राम्रै कुरा हो सर। तर मैले आफ्नो भन्दाखेरि पनि मैले पनि यस्तै गरेको थिएँ। 1-2 महिना फर्स्ट इयर पढेँ, अनि फर्स्ट इयर पढेपछि अलिअलि कन्फिडेन्ट आयो।
हजुर।
अनि कन्फिडेन्ट आएपछि नै पछि नै मैले रिटर्न त पछि पढेको। रिटर्न त सर मैले फर्स्ट इयर पनि कम्तीमा
हजुर त मलाई चाहिँ क्वेसनहरू पनि गर्नुहुन्थ्यो मेसेन्जरमा, कहाँ कहाँबाट खोजेर एकदम डिप क्वेसनहरू लिएर आउनुहुन्थ्यो, सर यसको एन्सर के के, कस्तो त्यहाँबाट तपाईँलाई केही सहज भयो कि भएन?
क्वेसन त गर्थेँ सर, क्वेसन।
जस्तै मसँग पर्सनली कन्ट्याक्ट हुँदा या त हाम्रो टिचर टिमहरूसँग, महेश कोली सरसँग पनि तपाईँले धेरैचोटि कुरासुरा गरिसक्नु भएको छ, त्यस्तो केही हेल्प भयो कि भएन त्यहाँबाट है?
धेरै हेल्प भयो सर। हजुर सर, भयो सर।
र अब चाहिँ अझै एउटा कुरा तपाईँलाई सोधेँ, जस्तै अब नतिजा आएको बेला तपाईँले कस्तो फिल गर्नुभएको थियो? जस्तै अब रिजल्ट आइसकेपछि हुन्छ नि बढी एक्साइटमेन्ट, ठिक यो होइन ठिक छ, यो त ठिकै हो भनेर कस्तो त्यो पनि एक्सपिरियन्स सेयर गर्नु पर्यो।
नतिजा आउनुभन्दा अगाडि त मलाई धेरै तनाव थियो सर, कि यदि नाम निस्केन भने के हुन्छ भनेर तनाव त धेरै तनाव थियो।
तनाव थियो है?
अनि तनाव त थियो, तर त्यसको विकल्प पनि थियो। तर विकल्प छँदा पनि अब ननिस्केपछि त अब धेरै मिहिनेत पनि गर्नुपर्छ, फेरि कम्तीमा 6 महिना सालभर त अझै लाग्नुपर्छ, अनि गएर पार भइन्छ।
हजुर है, त्यति त
अनि तर म निस्किसकेँ। अनि मैले मेन कुरा सर रिटर्न भन्नेमा धेरै मलाई लाग्छ नम्बर आएको हो, रिटर्नमा नम्बर आएको हो।
रिटर्नमा है मार्क्स
हजुर, रिटर्नमा पनि नम्बर आएको अनि
अझ निजामतिर फर्स्ट पेपर जोडिँदैन पनि, अब नभए फर्स्ट पेपर पनि हजुरले भन्नुभयो नि 45 मिलाउनु भयो, त्यो पनि धेरै हो नि त
जोडिँदैन पनि। अनि रिटर्नमा त्यो पनि धेरै हो, त्यो त मलाई लाग्छ एक नम्बरमा आउँथ्यो मेरो।
है।
अनि सर त्यही हो, अब
रिटर्नमा चाहिँ एकदम राम्रो गर्नुभयो।
राम्रो गरेँ। अनि कम्प्युटरमा पनि मैले राम्रै गरेको इलामबाट। कम्प्युटरमा 10मा 9 ल्याएको हो मैले, 10मा 9 हानेको हो म।
ए ल ठिक छ। अझै भन्नुपर्दा अब जस्तै इक्जाम दिन जाँदा सुरुमा हजुरलाई कस्तो फिल भयो? कोही कोही हुन्छ नि एकदम डराउने, एकदम आत्तिने, हजुर त्यतिखेर चाहिँ त्यो कुरालाई कसरी ह्यान्डल गर्नुभयो?
सर इक्जाम सुन्ने बित्तिकै डर त लागिहाल्छ, जोसुकै होस् डर त लागिहाल्छ। तर मैले सबभन्दा ठुलो मान्छे म आफ्नो बुवालाई मान्छु सर।
हजुर
मलाई हरेक बेला भनेकै अब मलाई सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, डराउनु परेन, आत्तिनु परेन, तिमीले गएर आफ्नो कर्म गर, जे हुन्छ त्यो हेर्ने हो।
है,
बुवाले मेरो मेन सपोर्टिभ मान्छे भनेकै मेरो बुवा हुनुहुन्छ।
जस्तै नाम निकालिसकेपछि हजुर घरमा हुँदा या त घर जाँदा त्यहाँको मान्छेहरू अब अहिले हुन्छ नि, पहिले चाहिँ नाम ननिस्किँदासम्म मान्छेले गर्ने व्यवहार बेग्लै, नाम निस्किसकेपछि गर्ने व्यवहार बेग्लै, त्यो हजुरले रियलाइज गर्नुभयो कि भएन?
सर मैले त सर गरिसकेँ सर।
हो।
नाम निस्क्नुभन्दा पहिले त मलाई धेरै टोक्थे, कसैले सोध्दैनथे। अब त्यही अब गाउँघरको मान्छेहरू नाम त निकालिसकेका छन्, तिनीहरू पनि अब चिढाउन त बुझ्नुहुन्छ नि सर। अब चिड त भन्थे कि अब यति टाइम भइसक्यो, अब अरूको नाम लिएर मलाई भन्थे कि तिम्रो यति
ए यसरी नाम निकालिसक्यो तिमी अहिलेसम्म तयारी नै गर्दैछ है?
अहिलेसम्म तयारी गरिरहेछौ, के गरिरहेछौ तिमी। तर मेरो एज पनि हेर्दैन थिएँ, तर भन्न त भनिदिन्थेँ सर।
है, एज भनेको त हजुरको एकदम कम समयमा हो नि त, त्यति समयमा त अब मलाई जहाँसम्म लाग्छ मान्छेलाई त यो लोकसेवातिर त इन्ट्रेस्ट के त्यो त्यसको बारेमा जिज्ञासा पनि हुँदैन, जान्ने इच्छा पनि गर्दैन क्या।
हजुर हजुर सर।
पछि बल्ल जस्तै अहिले चाहिँ हाम्रो विदेश जाने ट्रेन्ड छ, जस्तै युवाहरू अब पढ्ने सिलसिलामा, कमाउने सिलसिलामा, पढ्ने भन्दा नि विशेष गरी कमाउने सिलसिलामा ट्रेन्ड, जस्तै अब त्यहाँ भन्छ धेरै पैसा कमाइन्छ, नेपालमा त अब त्यही सरकारी सेवा भनेको 32-40 हजार हो। अब यो दुईवटा कुरालाई हजुरले कस्तो रूपमा लिनुहुन्छ? विदेश जाँदा बढी ठिक के नेपालमै केही गर्दा बढी ठिक? हजुरको पोइन्ट अफ भ्यूबाट के ठिक छ?
आफ्नै देशमा राम्रो गरियो भने मलाई लाग्छ ठिक हो। आफ्नै देशमा अब युवाहरू बाहिर नजाँदा आफ्नै देशमा गरेर अब जति दिइरहेछ त्यतिमै गरियो, देशको विकास छँदै बिस्तारै हुँदै गयो भने अरू देशभन्दा पनि हामी भाग्छौँ, राम्रो अगाडि बढ्छौँ।
हो, राम्रो अगाडि बढ्न सकिन्छ है। फेरि यो सेक्टर त बृहत छ नि, एकदम अगाडिसम्म जान सकिन्छ, भोलि गएर मुख्य सचिवसम्म बन्न सकिन्छ।
हजुर, मुख्य सचिवसम्म पुग्न सकिन्छ, त्यस्तो
अनि त्यो भनेको त एकदम त्यो त्यतिखेर तपाईँको त्यो साथी विदेशबाट फर्केर आउँदा तपाईँको त्यो स्ट्याटस नै धेरै अगाडि बढिसकेको हुन्छ है।
धेरै अगाडि बढ्छ। नि अब तिनीहरू पनि विदेश कमाउन गयो भने तिनीहरू पनि आएर गर्ने भनेको बिजनेसै हो, आफ्नै देशमा बिजनेस नै गर्छन्, अरू केही गर्दैनन्।
है
कि त बिजनेस गर्छन् कि त खेतीपाती गर्छन्, त्यही गर्छन्। कि त कसै कसैले सेवा पनि गर्छन् अब कुनै कुनै संस्थामा गएर, त्यस्तै।
ए हजुर। ल अब चाहिँ जस्तै अब हजुर भन्नुभयो नि हजुरको घर चाहिँ अब त्यो तराईतिर, अब मेरो घर पनि तराईतिरै हो। त्यहाँ अहिले पनि मैले चाहिँ के रियलाइज गरेको छु, पैसा नतिरिकन नाम निस्किँदैन भन्ने मेन्टालिटी छ क्या सरकारी सेवातिर।
हजुर सर,
यो कुरा हजुरलाई कसैले सोध्यो कि सोधेन, कति घुस पायो यताउति
मलाई त धेरैले सोधे सर, तर मैले एउटै कुरा जवाब दिएँ कि त्यो सब झुटो कुरा हो, एकदम झुटो कुरा हो सर।
है? एकदम झुटो है। अहिले पनि हाम्रो समाजमा धेरै पढे लेखेका मान्छेहरू पनि अब हल्का चाहिँ एजेड सिनियर मान्छेहरू पनि होइन सोर्स फोर्स चाहिन्छ, पैसा चाहिन्छ भनेर भन्छ क्या
त्यस्तो केही छैन। मेरो गाउँकै मेन्टालिटी पनि यस्तै छ सर, मेरो गाउँमा पनि यस्तै मेन्टालिटी छन्।
है।
अब धेरै जाने बुझेको हुँदैनन्, अनि भन्छन् कि अब यति पैसा, जस्तै मेरो आफ्नै कुरा भन्ने हो भने मेरो खरदारमा जब रिटर्नमा नाम आएको थियो, अब इन्टरभ्यूमा तिमीलाई यति तिर्नुपर्छ अरे, अनि गएर तिम्रो फाइनल हुन्छ।
ए यस्तो पनि भन्यो।
धेरै भनेको थिएँ सर, धेरैजनाले भनेको थिएँ मलाई।
अनि हजुरले के त्यो तिर्ने प्लानहरू यताउति के?
होइन होइन, मैले त अहिलेसम्म त्यस्तो प्लानै गरेन, त्यस्तो किन गर्ने।
हजुर
मैले यति एउटै सोच बनाएको थिएँ सर कि।
कि यदि मसँग 1 रुपियाँ पनि माग्यो भने कसैले म जागिर गर्दैन।
एकदम राम्रो, त्यो त एकदम राम्रो कुरा। र अब भोलि गएर हजुर अब सेवा प्रवेश गरिसकेपछि अब भोलि गएर अब भन्छ नि निजामतीतिर लास्टै करप्सन हुन्छ, ए घुस खाएर ठुलो ठुलो अब बिल्डिङहरू ठडाउँछ, यस्तो यस्तो कुराहरू भन्छ नि। हजुर अब चाहिँ त्यो कुरालाई भोलि गएर हजुर चाहिँ ल ठिक छ घुस नलिए पनि मान्छेहरूले आरोप लगायो कि अब हजुर प्रवेश गरिसकेपछि घुस पनि लिने कि भनेर त्यस्तो केही सोच्नु भएको छ? यदि कसैले घुस दियो भने अनि के गर्नुहुन्छ त्यस्तो बेला?
मैले त लिँदैन सर, म त लिँदैन, साँच्चीकै सर म लिँदैन।
साँच्चीकै कोही होइन ल मेरो काम गरिदियो ल खाजा खाउँ भनेर,
मैले सर कार्यालयमा हाजिर हुने बेला नियुक्ति पत्र लिँदा शपथ खाएको व्यक्ति हो।
यो कुरामा अडिग रहनु पर्यो है, इमान्दारिता चाहिँ त्याग्नु भएन।
अडिग रहनु भयो, त्याग्नु भएन।
इमान्दारिता त्याग्यो भने अहिले हाम्रै यही के भन्छ, अहिले पनि मैले चाहिँ एक दुईजना स्टुडेन्टहरूलाई के रियलाइज गरेँ त अहिलेदेखि नै, जस्तै अब पढेको छ यहाँ हामीलाई यहीँ पम्पाजबाट पढ्यो भनेर सबै कुराहरू पठायो, पछि चाहिँ अर्को संस्थामा पनि अब होला मैले फेरि म्यासेज गरेर कन्फर्म पनि गरेँ तपाईँ त्यहाँ पनि पढ्नु भएको छ भनेर, होइन मैले हजुरलाई म्यासेज पनि देखाएँ अघि चाहिँ पोडकास्ट सुरु हुनुभन्दा हो।
हजुर।
It means अब उहाँहरू भोलि गएर सेवामा प्रवेश गरिसकेपछि कसरी इमान्दारितापूर्वक काम गर्छ क्या? अब तपाईँको सर्कलमा, तपाईँको टिममा, तपाईँको सिनियरले होइन लिनु नै पर्छ घुस प्रेसर दियो भने अनि त्यो कुरालाई कसरी ह्यान्डल गर्नुहुन्छ?
अब त्यस्तो त मलाई जस्तो लाग्छ त्यस्तो त नहोला त्यस्तो स्थिति, तर आयो भने म त त्यो कार्यालयबाट सर्वे गराइलिन्छु।
भयो भने है ल ठिक छ एकदम। होइन त्यो त्यस्तो मान्छे यदि कसैले भन्यो भने त्यसलाई एक्सपोज पनि गर्नुपर्ने हुन्छ। भोलि गएर आफ्नो चाहिँ एउटा इथिक्सको पनि कुरा आउँछ, एउटा आफ्नो इमान्दारिताको कुरा पनि आउँछ। किनभने घुस भनेको त अब जनताहरूले दुःख मेहनत पसिना बहाएर कमाइ गरेको कुरा चाहिँ अरूले यत्तिकै सित्तैमा लिनु भनेको त्यो भनेको ठुलो पाप हो नि त।
हजुर सर।
ल अब अझै एउटा क्वेसन तपाईँलाई मैले सोधेँ, जस्तै नाम निस्किसकेपछि परिवार र साथीहरूको प्रतिक्रिया कस्तो थियो हजुरको?
सबभन्दा धेरै खुस भनेको मेरो मम्मी बुवा, मम्मी बुवा भन्दा धेरै खुस त कोही थिएन सर।
है है
हजुर सर।
साथीभाइहरू जेलियस फिल गर्यो कि के?
मम्मी बुवा त सबभन्दा धेरै खुस हुनुहुन्थ्यो, त्योभन्दा पनि धेरै खुस भनेको मेरो हजुरबुवा र हजुरआमा।
हजुर
मेरो हजुरबुवा र हजुरआमा अहिले पनि हुनुहुन्छ। मलाई फाइनेन्सियली हेल्प पनि गर्नुहुन्थ्यो मलाई यहाँ काठमाडौँ पढ्दाखेरि मलाई फाइनेन्सियली धेरै हेल्प गर्नुहुन्थ्यो।
हजुर, आरो तराईतिर त त्यही हो, हजुरबुवा हजुरआमा भएन भने त एकदम गाह्रो हुन्छ है।
हजुर सर।
माया नि धेरै गर्छ अनि पकेट मनीहरू पनि त्यहीँबाट मिलिहाल्छ है।
सरसङ्गतमा पनि धेरैजना, अब सरसङ्गत पनि धेरैजना त खुस पनि हुन्छन्, धेरैजना त अब त्यो गर्छन् कि।
हल्का ईर्ष्या पनि फिल गर्छ। अब जस्तै अब तपाईँकै साथीहरू तयारीको क्रममा कसैको नाम आएन होला, सँगै तयारी गरिरहेको थियो उसको नाम आयो मेरो आएन भनेर हल्का ईर्ष्या पनि फिल हुन्छ। अब त्यस्तो साथीहरूलाई चाहिँ झन् के भन्न चाहनुहुन्छ?
होइन, ईर्ष्या गरेर भएन, पढ्नु पर्यो, आफ्नो पनि नाम निकाल्नु पर्यो।
मेहनत गर्नु पर्यो।
जस्तै मेरो पनि साथीहरू छन्, धेरै हेल्पफुल पनि छन्। जस्तै म एक दुईजनाको नाम लिन्छु सर।
हुन्छ हुन्छ, लिनु मजाले।
जस्तै गणेश विष्ट नामको एकजना साथी छ, मलाई फाइनेन्सियली हेल्प गरेको।
हजुर
अमित केसरी फाइनेन्सियली हेल्प गरेको। मैले एक दुईजना साथी छन् कि मलाई फाइनेन्सियली पनि हेल्प गर्थेँ सर त्यो बेला।
हजुर, टिचरहरूमा त्यस्तो चाहिँ
टिचरहरूमा त दिपक सरले पनि मलाई धेरै हेल्प गर्नुभयो हो। जस्तै अनलाइनमा पनि मलाई हेल्प गर्नुभयो मैले।
हजुर, मैले त हजुरलाई त्यतिखेर चाहिँ पछि अनलाइनमा जोइन हुने क्रममा पनि हाम्रो एकचोटि फिजिकल भेट भएपछि पनि अनलाइनमा त्यतिखेर जोइन हुँदा मैले चाहिँ भनेको थिएँ तपाईँ
हजुर हजुर, म एक दिन आए पनि थिएँ नि सर हजुरनिर त्यहाँ होइन, इक्जाम दिनको लागि बागबजारमा म आएको थिएँ।
बागबजारमा त्यतिखेर चाहिँ अफिस थियो। हजुर हजुर, त्यतिखेर चाहिँ मैले भनेको थिएँ तपाईँको नाम निस्किन्छ है मेहनत, किनभने त्यो डेडिकेसन मैले तपाईँलाई सोधेको पनि थिएँ तयारी कस्तो भइरहेछ, के भन्छ कति घन्टा पढ्दै हुनुहुन्छ, अनि त्यतिखेर तपाईँले आफ्नो स्टोरी पनि भन्नुभएको थियो।
हजुर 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 हजुर
अब त्यतिखेर टियुमा राति चाहिँ अब त्यतिखेर चाहिँ त्यहाँ चाहिँ अब भन्छ नि त्यो जङ्गली अब जनावर चाहिँ चितुवा पनि तपाईँले त्यो पनि कुरा सेयर गर्नुभएको थियो त्यहाँ त लाइब्रेरीसम्म है, त्यो कुरा डर फिल भयो कि भएन?
हजुर हजुर। एकचोटि त म त पढिसकेको छु नि सर चित्र। अब म त गार्जियनसँग भन्दाखेरि भन्थेँ नि जब कि म टियुमा पढिरहेको छु, यति राति गइरहेको छु, अनि गार्जियनले भन्थ्यो होइन नजाऊ त्यति त भन्नु।
त्यतिखेर मैले पनि त्यो कुरा सोधेको थिएँ त।
तर मैले भने अब यस्तो हो कि सर, रुममा पनि पढ्न त सबै कुनै ठाउँ पनि पढ्न सकिन्छ, तर रुममा अलिअलि मलाई त अल्छी लाग्थ्यो सर। अनि म टियु जान्थेँ, अनि टियु अनि त्यहाँ अलि साथी लाइब्रेरीमा साथीहरू पनि अलि हुन्थ्यो होइन, अनि मजाले पढ्थ्यो होइन।
लाइब्रेरीमा पढ्ने माहौल।
अनि सर मैले त यो समयलाई लगभग 6 महिना जति निरन्तर राति पढेँ।
अनि जस्तै अब नयाँ विद्यार्थीहरू कोही चाहिँ सेवातिर प्रवेश गर्न खोजिरहेछ भने उहाँलाई तपाईँ चाहिँ कुनै मुख्य सल्लाहहरू दिन सक्नुहुन्छ? के छ हजुरको मुख्य सल्लाह?
मुख्य सल्लाह भनेको
जस्तै अब नयाँ हाम्रो अब चाहिँ अपकमिङ जेनेरेसन अब या त अरू अरू पनि साथीहरू सरकारी सेवामा प्रवेश गर्न चाहँदै हुनुहुन्छ भने उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
म त एउटै कुरा भन्छु कि अब जागिर गर्ने हो भने पढ्नै पर्छ, नेपालमा मेहनत गर्नुपर्छ, बिना मेहनतको सोचिरहेछ भने हुँदैन।
मेहनत गर्नुपर्छ।
अनि सोर्स फोर्सको चक्करमा
अनि यो मेहनत गर्ने क्रममा, पढ्ने क्रममा जस्तै अब संस्थाको भूमिका कस्तो हुन्छ? जस्तै अब तपाईँ पम्पा एजुकेसनबाट धेरै हेल्प मिल्यो है, जस्तै अब यो साँच्चीकै कुरा हो कि सेल्फ स्टडी गरेर पनि नाम निकाल्न सकिन्छ कि सुरुमा होइन संस्था नै चाहिन्छ भने त्यसमा चाहिँ हजुरको के छ ओपिनियन?
हजुर हजुर, मेरो ओपिनियन अनुसार सेल्फ स्टडी पनि त भइहाल्छ, सेल्फ स्टडीले पनि हुन सक्छ, यो कुरा छैन कि हुँदैन। तर एउटा इन्स्टिट्युट अथवा कुनै संस्थाको सहयोग मिल्यो भने अझ त्यसलाई, जस्तै बालेनले भनेको थियो नि बलगर, मैले बलगर एउटा शब्द याद आयो सर, त्यो अझ तयारी राम्रो बनाउन सकिन्छ कि इन्स्टिट्युटको अझै साथ आयो भने, साथ मिल्यो भने धेरै अब तयारीलाई मजबुत बनाउन सकिन्छ र छिटोभन्दा छिटो नाम निकाल्न सहज पुग्छ।
झन् बुस्टर। ए हजुर। है, त्यसको लागि चाहिँ एकचोटि चाहिन्छ नै गाइडेन्स है।
एकचोटि त चाहिन्छ नै सर, चाहिन्छ।
ल, अरू चाहिँ जस्तै अब तयारीको क्रममा हजुर जुन जुन गल्ती कुनै न कुनै त गल्ती भयो होला, त्यो चाहिँ अब नहुँदा अझै कम समय मेरो तयारी पुग्थ्यो भनेर त्यस्तो गल्तीहरू केही छ जुन चाहिँ अरू स्टुडेन्टहरूले त्यो गल्ती चाहिँ स्किप गर्दा हुन्छ भनेर? जस्तै पढ्दा यो टपिकमा मैले धेरै टाइम लाएँ, यो टपिक चाहिँ हल्का मजाले राम्ररी त्यतिखेरै यो यो कुराहरू मात्रै पढेको भए पनि हुन्थ्यो, यो एक्स्ट्रा कुराहरू पढेँ भनेर हुन्छ नि, हो त्यस्तो कुनै गल्ती हजुरले रियलाइज गर्नुभयो कि यस्तो गल्ती भयो, अब त्यो हाम्रो अब अरू स्टुडेन्टहरू त्यस्तो गल्ती गरेन भने तिनीहरूले कम समय नाम निकाल्न सकिन्छ भनेर त्यस्तो कुनै?
सुरु सुरुमा त मैले लोकसेवामा जब थिएँ, अब त्यो बेला त अलिअलि त त्यस्तो त्यस्तो त कन्फ्युजन भइहाल्छ कि अब कुन बुक पढ्ने, कुन नपढ्ने, कुन किताब पढ्ने, के गर्ने के नगर्ने भनेर त अलिअलि कन्फ्युजन मलाई पनि थियो सर, थियो।
हजुर हजुर।
अनि मैले पनि अब सर दीपक सरको सल्लाह अनि अन्य धेरै अब सरसँग साथीहरू छन् अनि सबैको सल्लाह अनुसार मैले पनि तयारीमा लागेको बेला जस्तै जिकेमा मलाई त गाह्रो त गाह्रो लाग्थ्यो, तर मैले जिके लगभग 3-4 महिना जब पढेँ नि, मात्र जिकेलाई नै लगभग 3 महिना जति छुट्याइदिएँ मैले, जिके नै मात्र 3 महिना पढेँ।
हजुर। है।
अनि जिके पढेपछि एकचोटि पढिसकेपछि लगभग दिमागमा बस्दो रहेछ भने बिचमा त बिर्सिन्छ सर, तर फेरि पछि एकचोटि हेर्दाखेरि रिकल त आउँछ सर।
हजुर हजुर। यस्तो हो, फेरि मैले चाहिँ अब तपाईँलाई साँच्चीकै भन्नुपर्दा कन्सेप्ट बेस्डमा त्यो तपाईँले रियलाइज गर्नुभयो कि भएन, स्टोरी बनाएर कन्सेप्ट बेस्डमा भोलि गएर लङ टर्मसम्म एकचोटि फाइनल रिभिजन गर्ने बित्तिकै अर्को इक्जामहरूमा पनि हेल्प भइहालोस् भनेर, जस्तै अब नायब सुब्बा हजुर शाखा अधिकृत।
जस्तै मलाई अहिले पनि याद छ सर, तपाईँले पढाउनु भन्नुभएको थियो होइन, जस्तै बिएमएल केएस जिके भनेर एउटा थियो नि, बागमतीवाला, बागमती, त्यस्तो त्यस्तो सूत्रहरू छन्, सूत्रहरू बनाएर पढ्यो भने अझ राम्रो हुन्छ, उपयुक्त हुन्छ।
हजुर हजुर। हजुर।
अब जस्तो यस्तो होइन कि टिचरहरूले जुन बनाएको छ त्यही सूत्र पढ्नु पऱ्यो भनेर, आफूले पनि बनाउनु हुन्छ। जस्तै मैले भोजपुरीमा पनि बनाएर पढेको हो सर।
हजुर हजुर हजुर। मैले भनेको थिएँ सूत्र पुत्र आफ्नै काम दिन्छ, तर पनि अब यो सूत्र सजिलो लाग्छ भने कपी गर्दा हुन्छ भनेर मैले भनेको थिएँ।
हजुर सर।
अनि अझै भन्नुपर्दा यो अघि नै मैले यो कुरा निकालिसकेँ, सेल्फ स्टडी भर्सेस कोचिङको कुरा। तयारीको बेलामा सोसल मिडियाले हजुरलाई कतिको ह्याम्पर गरेको थियो?
सोसल मिडिया त अहिले त सर एट्र्याक्ट भइसकेछन् सबजना, मैले पनि एट्र्याक्ट त भइसकेको थिएँ, तर मैले म्यानेज गरेँ हो सर, समयलाई म्यानेज गरेर सोसियल मिडियाको भन्दा पनि म भनिरहेको छु त सर, टियुमा जब पढ्थ्यो नि मोबाइल साइलेन्ट गरेर एउटा म सानो मोबाइल लिएर जान्थेँ, त्यो टुकटुकिया मोबाइल हुन्छ नि त्यो लिएर जान्थेँ।
हजुर हजुर हजुर। हो। हजुर हजुर।
यो त किनभने अब त जति बेला पनि कल आउन सक्छ, घरबाट जहाँबाट होस् कल त आउन सक्छ। अनि म यो सानो मोबाइल लिएर जान्थेँ। अनि बिहान आउँदाखेरि अब मात्र अब सुत्ने बेला अलिअलि हेरियो, केही कहाँबाट फोन आयो।
ए जे होस् हजुरले सोसल मिडियामा धेरै टाइम दिनुहुन्थ्यो।
सोसल मिडियामा धेरै टाइम मैले दिएकै छैन सर।
जस्तै कोही आम स्टुडेन्ट अहिले चाहिँ नर्मल स्टुडेन्टहरूले सोसल मिडियामा कति समय दिँदा ठिक हुन्छ? जस्तै अब क्लास बाहेक, किनभने क्लास त त्यो छुट्टै कुरा भयो, अनलाइन क्लासहरू बाहेक सोसल मिडियामा यति समय दिँदा नर्मल नै हो, योभन्दा बढी एडिक्सन नै हो भनेर त्यसलाई चाहिँ कति समय दिँदा बेस्ट हुन्छ भनेर एडभाइस?
अब यस्तो हो सर, जसलाई अब युज र मिसयुज भनेर दुईवटा कुरा हुन्छ होइन, त्यसको युज गरियो भने फाइदा हो, सोसल मिडियाको धेरै फाइदा छ।
हजुर हजुर हजुर।
जस्तै तपाईँले पनि सर युट्युबमा हाल्नुहुन्छ जिके विथ दीपक शाह भन्ने पेजमा होइन, त्यसमा मैले त इतिहास पढेको त्यसैबाट, अनि धेरै कुरा जस्तै भूगोल पनि त्यसैबाट पढेको हो, त्यो धेरै राम्रो छ सर।
त्यो युट्युब च्यानल कस्तो छ भिडियोहरू? हजुर हजुर हजुर।
त्योभन्दा बाहिर जस्तै तपाईँले पनि एउटा म्याप बनाएर त्यसमा सब बताउनु, विश्वको भूगोलमा सब बताउनु भएछ नि, जस्तै त्यसमा पूर्वदेखि पूर्व, पश्चिम, उत्तर, दक्षिण सबको बताउनु भएछ होइन, त्यो सबले धेरै सहयोग गर्छ।
विश्व हजुर हजुर हजुर
त्यही अब सोसल मिडियाको राम्रो युज गर्यो भने राम्रो हो, अनि मिसयुज गर्यो भने त मिसयुजै हो।
हजुर।
अब जस्तै मिसयुज गर्यो भने त साइबर क्राइमदेखि लिएर जेमा पनि फस्न सकिन्छ, त्यो नै हो सर।
त्यो नि हो, त्यो नि। ल, जस्तै अब हजुर चाहिँ पास नभएको भए अर्को केही विकल्प थियो हजुरसँग? जस्तै अब म पास भएन भने म यतातिर जान्छु, यो गर्छु हुन्छ नि, अर्को विकल्प हजुरले के विकल्प सोच्नु भएको थियो?
सर मैले आजसम्म विकल्पै राखेन त्यसमा, मेरो त एकैचोटिमा एउटै सोच थियो कि म एकचोटिमै नाम निकाल्ने हो,
राख्नु भएको छैन है?
एकचोटिमै निकालिदिनु भयो है।
एकचोटिमै निकाल्ने हो, त्यो पनि सङ्घीय खरिदार भनेको एकचोटिमै निकाल्ने हो। म यो कुरामा म एक दुई
यदि त्यतिखेर म तपाईँलाई सङ्घीय नायब सुब्बातिर जानु भनेर भनेको भए सङ्घीय नायब सुब्बा नै बन्नुहुन्थ्यो कि?
त्यो बेला सर मेरो एजै पुगेको थिएन सर सङ्घीय नायब सुब्बा दिन।
त्यही त 17 वर्ष मात्रै भएको थियो। त्यही हो, त्यतिखेर चाहिँ मैले त्यही तपाईँको एज हेरेर त्यति कम समयमै यता लोकसेवातिर आउनु भनेको धेरै ठुलो कुरा हो, यतातिरको इन्ट्रेस्ट जाग्नु भनेकै धेरै ठुलो कुरा हो। र मैले त्यतिखेर चाहिँ सबै कुरा विचार गरेर खरिदार सजेस्ट गरेको थिएँ, जे होस् हेल्प भयो है।
धेरै हेल्प भयो।
अब जस्तै अब चाहिँ अझै तराईतिर हाम्रो अहिले पनि युवाहरू जुन छ नि, भर्खरको युवाहरू, यिनीहरू चाहिँ कम समयमै यता लोकसेवातिर इन्ट्रेस्ट ल्याउनको लागि तिनीहरूलाई चाहिँ अझै के के कुराहरू गर्न सकिन्छ, के छ?
अब त्यसको लागि सबभन्दा
जस्तै हजुर त आफ्नो वरपरको धेरैजनाको प्रेरणाको स्रोत बनिसक्नुभयो। अहिले पनि हाम्रो उता मलेसिया, कतार, दुबई जाने ट्रेन्ड छ क्या, नेपालभन्दा नि उता सजिलो हुन्छ, लोकसेवामा एकदम जागिर खान सोर्स फोर्स अझै भन्नुपर्दा त्यो कुरा मैले सुरुमा पनि उठाइसकेको थिएँ। अब उतातिरको स्टुडेन्टहरूलाई जागरुक गर्नको लागि चाहिँ अझै के के कुराहरू गर्न सकिन्छ?
सर जस्तै गाउँको बारेमा भन्नुभयो तपाईँले, अन्त गाउँघरमा जस्तै मेरै गाउँको इक्जाम्पलमा भन्नुपर्दा अब सब गार्जियन भनेको मेरो गार्जियन जस्तो छैनन् सर।
हजुर। हजुर हजुर
धेरैले मैले हेरेको छु अहिलेदेखि नै 12-14 वर्षकै हुन्थे। अनि मेरो गाउँमा सबभन्दा अब के भन्ने सर, अब भन्न भन्ने पुरा कुरा हो तर भन्नुपर्ने अब ब्ल्याक भन्ने एउटा मुख्य धन्दा छ मेरो गाउँको।
हजुर। ब्ल्याक भने कस्तो?
अब जस्तै इन्डियाबाट सामानहरू ल्याउँछन्, त्यो त्यही मेरो गाउँको मुख्य धन्दा नै बोर्डर साइडमा हजुर सर, त्यस्तै हुन्छ सर।
ए त्यो केयरिङ टाइपको। हजुर हजुर, त्यो त बोर्डर साइडमा जसको नि हाम्रो नि घर छ त्यहाँ नि त्यस्तै हुन्छ क्या, ब्ल्याकमा सामान ल्याउने।
अनि त्यही अब गार्जियनहरू लगाइदिन्छन् सर, तर प्रायः यता कमाइन्छ, रमाउँछन्।
हजुर। प्रायः जसो त्यही सामान यताबाट ल्याइदियो, यता 400-500 कमाइन्छ, त्यसमै रमाउँछ है। हो, एउटा केस मैले पनि तपाईँलाई अब सेयर गरेँ। हाम्रो गाउँमा पनि एकजना भाइ थियो, त्यसको म त्यतिखेर चाहिँ लगभग 10 पास गरिसकेपछि 11 12मा पढ्दा मैले चाहिँ आफूसँग भएको बुकहरू, नोटहरू तिनीहरूलाई दिएँ। पछि चाहिँ तिनीहरू चाहिँ पछि चाहिँ त्यो बुक चाहिँ के भइरहेछ, पढाइ भइरहेछ कि छैन भनेर सोद्धा मतलब थिएन। अनि त्यसपछि उहाँको प्यारेन्ट्सलाई सोधेँ के छ त्यो बुक कहाँ छ, यदि होइन तपाईँको बाबुहरूले पढिरहेको छैन भने म अर्को भाइहरूलाई दिन्छु, किनभने अब त्यतिखेर त बुक किन्नु पनि पैसा त धेरै लाग्थ्यो। होइन त्यो दालमुट खाइसक्यो भनेर त्यो आउँछ नि गाउँघरमा त्यो दालमुट बेच्ने, त्यस्तो कुरा पो सुनायो क्या।
हजुर हजुर।
अनि पछि चाहिँ थाहा पाएँ तिनीहरू त्यही इन्डिया नेपाल चाहिँ त्यो केयरिङको कामहरू गरिरहेछ। हो, तिनीहरू चाहिँ अब फ्युचरमा आउन सक्छ कि सक्दैन, यतातिर त्यो ट्रेन्ड आउँछ कि आउँदैन, के लागिरहेछ तपाईँलाई?
अब अहिले त सरकार पनि बदलियो सर, अब त्यो सब सरकार पनि परिवर्तन भयो, बिस्तारै बिस्तारै त्यो सब कामहरू के रोक लगाउला।
परिवर्तन आयो। हजुर।
तर सर म एउटै कुरा यो भन्छु कि अब जस्तै गार्जियन सपोर्टिभ प्लस अब छोराछोरी जो होस् त्यसको मेहनत गरियो भने सफलता छिटै पाइन्छ।
हजुर हजुर, प्यारेन्ट्सको साथ चाहिँ चाहिन्छ है। अब जसको प्यारेन्ट्स चाहिँ अब सपोर्ट नै गरिरहेको छैन, अब उहाँहरू जस्तै अब प्यारेन्ट्सहरू हुन्छ नि, बरु यो तयारी गर्नुभन्दा कमाउन जाँदा घरमा केही पैसा आउँथ्यो भनेर, त्यस्तो अब केसमा चाहिँ हजुरले के त्यो स्टुडेन्टहरूलाई के सजेस्ट गर्नुहुन्छ?
प्यारेन्टको साथ त चाहिन्छ सर।
त्यो होइन भित्रैदेखि इन्ट्रेस्ट छ म लोकसेवातिर, तर पारिवारिक दबाबमा होइन म अब कमाउनु नै पर्ने हुन्छ भनेर अब त्यस्तो स्टुडेन्टहरूलाई?
अब यस्तो हो, अब जस्तै आफ्नै सोचै छ भने मेरो लोकसेवा पढ्ने भनेको जसरी पनि पढ्न सकिन्छ, घरमै बसेर अब जस्तो छ नि त्यस्तै पढ्न सकिन्छ।
हजुर।
जस्तै भर्खर एउटा एमबिबिएसमा फेमस भएको मान्छे हुनुहुन्छ, एमबिबिएसमा तराईको, त्यहाँ उहाँ के के गरेर पनि एमबिबिएसमा नाम निकाल्नु भयो, लेबरिङ गरेर भने।
हो, उता हाम्रो तराईको। हजुर हजुर भाइ, लेबरिङ गरेर अरूको घरमा त्यो के भन्छ, एकदम धेरैजनाको प्रेरणाको स्रोत पनि बनेको छ। It means इच्छा शक्ति सङ्कल्प एकदम दृढ छ भने मजाले गर्न सकिन्छ है। र अब चाहिँ हाम्रो यो पम्पा एजुकेसनको बारेमा हजुरले दिनुपर्ने केही सल्लाह सुझावहरू छ भने भन्नुहोस्, जस्तै हामीले केही सुधार्नुपर्ने, जस्तै अब पम्पा एजुकेसन पढ्दा होइन यो कुरा सुधार्दा बेस्ट हुन्थ्यो भनेर त्यस्तो केही छ भने भन्दा हुन्छ है, एकदम मजाले जेन्युनली। होइन पम्पा एजुकेसनमा अरू अरू सेक्टर अरू अरू इन्स्टिट्युटभन्दा एकदम राम्रो क्वालिटी छ भने त्यो पनि सेयर गर्दा हुन्छ।
जस्तै अब गाउँमा विद्यार्थीहरू पढ्न चाह्यो भने जस्तै भर्खर मैले एउटा कुरा गरेँ नि, लेबरिङ गरेर पढ्नु त्यो सफल हुनुभयो होइन। त्यस्तै अब जस्तै अब जस्तो घर होस् जस्तो स्थिति होस्, तर अब जस्तै अस्ति जस्तै पम्पाजले यति सुविधा दिइरहेछ, अनलाइन कपी चेकिङदेखि लिएर सब कुरा सुविधा दिइरहेछ होइन, त त्यसको फाइदा लिनु पर्यो।
हजुर हजुर
त्यसको फाइदा लिएर अब जस्तै त्यही अब म्यानेज गरेर समय म्यानेज गरेर जस्तै काममा यति जस्तै मै पनि त मैले भने नि सर, मैले पनि होम ट्युसन पढाउँथेँ नि, पढाएर गार्जियन पनि सपोर्टिभ, गार्जियन पनि साथ दिनुहुन्थ्यो, अनि मैले अलिअलि होम ट्युसन पनि आफ्नो पकेट मनी अलिअलि निकाल्थेँ अनि पढ्थेँ।
हजुर हजुर हजुर।
अनि त्यही अब आफैले अब जुन जस्तै गाउँमा छ भने गाउँमै पढ्दा पनि हुन्छ, यो जरुरी छैन कि काठमाडौँ आउनुपर्छ।
होइन मैले चाहिँ यो सोधेँ पम्पा एजुकेसनको जस्तै केही सुधार्नुपर्ने कुराहरू कि पम्पा एजुकेसन अहिले चाहिँ हरेक कुराहरूमा राम्रै छ भनेर त्यस्तो हजुरले के फिल गर्नुभएको छ?
राम्रो त राम्रै छ सर, मैले भने नि फिडब्याक, अनलाइन फिडब्याक कसैले दिँदैन, नेपालभरि कसैले दिँदैन त्यस्तो सर।
है है
अनलाइन चेकिङदेखि लिएर महेश ओली सरदेखि लिएर रमन सरदेखि लिएर सब टिचर टिम नै राम्रो छ। कमल सर हुनुहुन्छ, सब राम्रो, टिचर टिम नै राम्रो।
है, मेरो बारेमा त छुट्याउनु भयो।
जस्तै कमल सर भन्ने हो भने अब ले
अनि ठिक छ, ठिक छ, मैले यत्तिकै मजाक गरेँ।
अझ दीपक सर पनि हुनु, सब तपाईँको सबभन्दा अगाडि त भने नि सर,
होइन, त्यति मैले मजाक। जे होस्, पम्पा एजुकेसन भनेको अहिले चाहिँ हजुरको पोइन्ट अफ भ्यूबाट अल ओभर नेपालमा बेस्ट है।
बेस्ट हो सर।
यो फेरि यहाँ चाहिँ पोडकास्टमा दीपक सर अगाडि छ भनेर त्यो यदि भन्नुभएको छ भने त्यो गलत हो। जेन्युन कुरा भन्नु पर्यो क्या, जेन्युन, एकदम जेन्युन। हजुरले साँच्चीकै त्यो रियलाइज गर्नुभयो?
मैले त साँच्चीकै रियलाइज गरेको नि सर। तपाईँको किताबमा जस्तै जिके च्याम्पियन आएको थियो नि अस्ति, त्यही बेला मैले किनेको हो, हजुर सर, बजारबाट किनेको हो अनि पढेको, राम्रो लाग्यो सर त्यो।
हजुर हजुर, ए हो, ल एकदम। अब चाहिँ हामीले अझै केही सुधार्नुपर्ने कुराहरू छ भने पनि एक दुईवटा त्यो भन्दा हुन्छ, हामी चाहिँ त्यसलाई पनि प्रायोरिटीमा राख्छौँ। जस्तै अब हजुरहरू त हाम्रो अब पास्ट स्टुडेन्ट हुनुहुन्छ, अब केही छ त्यस्तो?
सुधार्नु पर्ने कुरा त त्यति म त हेर्दैन, तर यसैले अब अझ प्रभावकारी तपाईँहरू त बनाउँदै जानुहुन्छ भनेर आश छ।
ल ठिक छ, होइन हामी त्यो गर्छौँ। र अब हाम्रो विद्यार्थीहरूको लागि फाइनल के मेसेज छ, अन्तिम मेसेज
अन्तिम मेसेज यही छ कि अब मैले भने नि गार्जियन सपोर्टिभ प्लस अब छोराछोरी जो होस् मेहनती हुनु पर्यो, नाम निस्किन्छ, निस्किन्छ, मजाले निस्किन्छ।
है?
किनभने मैले नै पनि यो कुरा भोगे हो।
जस्तै अहिले प्रायः जसो गार्जन चाहिँ सपोर्ट गर्छ, तर छोराछोरी आएर यतातिर अर्कै धन्दामा लागिहाल्छ भनेको, जस्तै साथीभाइहरूसँग डुल्ने, घुम्ने, इन्जोय गर्ने, त्यस्तो विद्यार्थीहरूको लागि के भन्न चाहनुहुन्छ?
अब त्यस्तो त गर्नु परेन। अब जस्तै अब गार्जियनले भरोसा गरेछ कि मेरो छोराछोरी यो गरिरहेछन्, पढिरहेछन्, अब गार्जियनले त हेर्न आउँदैन काठमाडौँमा मेरो छोरा के गरिरहेछ, मेरो छोरी के गरिरहेछ भनेर।
जस्तो होइन, घरमै प्यारेन्ट्सले राखेर अनलाइन माध्यमबाट तयारी गराउँदा नाम निस्किन्छ कि निस्किँदैन? काठमाडौँ नै आउनुपर्छ र?
काठमाडौँ त आउनै पर्दैन, बेकार हो यहाँ आएर भनेको सर के भन्छ तपाईँ, तर यहाँ आएर त दुनियाँदारी धेरै सिक्नुहुन्छ, तर घरमै पढेर नाम निकाल्न सकिन्छ सर मजाले।
पर्दैन है? है, होइन नभए अहिले पनि हाम्रो गाउँघरमा के ट्रेन्ड छ त होइन, लोकसेवा निकाल्न एकचोटि त भ्याली it means राजधानी जानुै पर्छ, काठमाडौँ जानुै पर्छ, त्यस्तो छैन है।
त्यस्तो त छैन, त्यस्तो त हुँदैन, त्यस्तो छैन,
त्यो एकदम मतलब घरमा बसेर सेल्फ स्टडी गरेर अनलाइन कतै एक ठाउँमा आबद्ध भएर मजाले निकाल्न सकिन्छ है।
मजाले निकाल्न सकिन्छ।
ल अब चाहिँ हजुरले नाम निकाल्नु भयो, साथीभाइहरू पार्टी मागे कि मागेन?
माग्न त मागे सर, अब त्यही अब
दिनुभयो कि दिनु भएन? कति खर्च गर्नुभयो अहिलेसम्म
अहिलेसम्म त धेरै खर्च भइसक्यो सर, अब
है? स्यालेरी आउन बाँकी नै छ, यता खर्च चाहिँ धेरै भयो है।
सेलेरी खर्च भइरहेको छ, अब कोही मान्दैनन् सर, कोही मान्दैन।
त्यो त एकदम खुसीको कुरा पनि हो, एकदम खुसीको क्षणमा अब साथीभाइलाई पनि हल्का चाहिँ खुसी सेयर गर्नु नै पर्ने हुन्छ। ल ठिक छ, अब चाहिँ हजुरले यस्तो अमूल्य समय हामीलाई दिनुभयो र हाम्रो लागि काठमाडौँ आइदिनु भयो, त्यो धेरै धेरै त्यसको लागि धन्यवाद पनि व्यक्त गरेँ। ल thank you, thank you है, thank you so much.
Thank you sir,
ल आजलाई यति नै गरेँ, thank you, ल धन्यवाद।
ल धन्यवाद।